ओम श्री गणेशाय नमः। सम्पूर्ण लोकजनहरूमा मेरो नमस्कार छ। म आज 46 अध्यायको स्वस्थानी पौराणिक व्रतकथाको बारेमा पहिलो अध्यायमा उल्लेख भएको कुरा वर्णन गर्न गइरहेको छु। स्वस्थानी देवीको बारेमा चर्चा गरेको कुरा म यहाँ प्रस्तुत गर्न गइरहेको छु। जस्तै परापूर्व कालमा आदिशक्ति महामाया देवी भवानी माता श्री पार्वती देवीले स्कन्द कुमारलाई सुनाइएको सत्ययुगको पौराणिक कथा श्री कुमारबाट अगस्त्य मुनीश्वरलाई सुनाउनु भएको स्वर्गलोक, पाताललोक र मर्त्यलोकको कथा भनेर यस पुस्तकमा उल्लेख भएको पाइन्छ। यस ग्रन्थका अनुसार आदिशक्ति महामाया देवीलाई सर्वशक्तिमान देवीका रूपमा चर्चा गरिएको पाइन्छ। उहाँको कुनै मूर्ति, शब्द केही छैन, रूप छैन, आदि छैन, अन्त छैन। सबै संसारका जीव आफूसँग राखी बस्नु भएकी, संसार सृष्टि स्थिति संहार गर्ने सामर्थ्य भएकी, हात नभए पनि सम्पूर्ण संसार बनाउन सामर्थ्य भएकी, आँखा नभए पनि सबै देख्न सक्ने, कान नभए पनि सुन्न सक्ने, खुट्टा नभए पनि सबै स्थानमा पुग्न सक्नुहुने, मुख नभए पनि वेदशास्त्र उच्चारण गर्न सक्ने, चन्द्र सूर्य नभए पनि आफ्नो तेजले अन्धकार अन्त गर्न सक्नुहुने, निरञ्जन निराकार भई बस्नु भएकी, सर्वक्षेत्रमा विराजमान भई बसेकी माताका रूपमा चर्चा गरिएको पाइन्छ। तीन लक्षणले संयुक्त भएकी, महाभूत महातत्व सृष्टि गर्नुभएकी, संसार शून्य भइरहेको बेलामा सतो रज तम स्वरूप ब्रह्मा विष्णु महादेव सृष्टि गर्नुभएको, यी भगवानहरूलाई तप गर्न आदेश दिनुभएका, त्यसबेला पृथ्वी सृष्टि गर्ने उद्देश्यले उपाय बनाउनु भएकी माता, मधुकैटभ भन्ने दैत्य उत्पत्ति गर्नुभएकी माता, मधुकैटभलाई वरदान दिएकी माता, संहार गर्न उपाय बनाएका माता, दिन रात्रि जलमा जमिनमा आकाशमा शस्त्र अस्त्रबाट मार्न पाइँदैन भनी वरदान दिएकी माता, जल आकाश तेजले संयुक्त भएकी, त्रिगुणले संयुक्त भएकी माता। यस पुस्तकमा विष्णु र मधुकैटभ दैत्यहरूको 62,000 वर्षसम्म युद्ध भएको चर्चा गरिएको पाइन्छ। विष्णु भगवानले मधुकैटभ दैत्यलाई मार्न युद्धबाट हराउन नसकेको कारणले गर्दाखेरि छल गरी मारेको कुरा पनि उल्लेख गरिएको पाइन्छ। अष्टमातृका योगिनी गण, काली, कौमारी, महालक्ष्मी आदि सबै चारैतिर राखेर बीचमा विराजमान भएकी श्री स्वस्थानी मातालाई नै आदिशक्ति महामाया मानि आएको देखिन्छ। त्रिदेवहरूलाई विभिन्न शक्ति र वरदान दिएका माताका रूपमा स्वस्थानी मातालाई पूज्ने गरिएको पाइन्छ। यस्तै हामी सबै प्राणीले सुनिआएको जस्तै मधुकैटभका मासुबाट पृथ्वी, जङ्गल, पर्वत, हातबाट ढुङ्गा, रुख आदि उत्पत्ति भएको कथा यत्रतत्र सबै ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। यसरी नै सत्यलोकमा सात भुवन र यो पृथ्वीबाट माथि भयो र पातालमा, सप्तपातालमा सात भुवन स्थापना गरेको, सृष्टि गरेको कुरा हामीले सुनिआएको छौँ।
यसको मुख्य कुरा मैले बुझाउनु खोजेको कुरा के भने पृथ्वी मधुकैटभ दैत्यको शरीरबाट सृष्टि भएको भनेर उल्लेख गरेको सबै ग्रन्थहरूमा चर्चा गरिएको हामीले पाइन्छ। तर एउटा दुईजना चाहिँ दैत्यको शरीरबाट पृथ्वी कसरी बन्यो होला भनेर अनुमानको कुरा हुन्छ, अनुसन्धानको कुरा हुन्छ। यस विषयमा मैले अनुसन्धान गरिसकेको छु। साथै मेरो तर्फबाट मैले चाहिँ अनुसन्धानको अनुसार पृथ्वी एउटै थियो त्यो बेला र विभिन्न पुस्तकहरूमा ब्रह्माले सृष्टि गर्नको लागि सुमेरु पर्वतमा बसेर सृष्टि गर्नुभएको भन्ने कुरा चर्चा भएको ग्रन्थहरूमा पाइन्छ। यसै पृथ्वीमा रहेको सुमेरु पर्वतमा बसी ब्रह्माजीले आठवटा भुवन, आठवटा पर्वतहरू सृजना गर्नुभएको प्रसङ्गहरू ग्रन्थहरू अरू अरू पुस्तकमा पनि पाइन्छ। यी आठवटा पर्वतहरू यस प्रकार नामाकरण गरिएको पाइन्छ। सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चन्द्रानतक पर्वत, चित्रकूट पर्वत, उदयाञ्चल पर्वत, अस्ताञ्चल पर्वत भनेर उल्लेख भएको पाइन्छ। यो आठवटा पर्वत आठ दिशामा राखिएको पनि हामीले थाहा पाउन सकिन्छ। यी आठवटा पर्वतहरू कुन कुन पर्वत कहाँ कहाँ छन् भनेर चर्चा ग्रन्थहरूमा गरिएको पाइन्छ र इतिहासकारहरूले पनि देखाएको देखिन्छ। तर यस विषयमा एउटा कुरा सुमेरु पर्वत कहाँ छ त भनेर संसारमा सबै विद्वानहरूले आफ्नो आफ्नै ढङ्गले व्याख्या गरिएको पाइन्छ। र सुमेरु पर्वत त एउटै थियो हैन, त्यो एउटै पर्वतलाई ब्रह्माजीले चारवटा भागमा बाँधियो भन्ने चाहिँ कुरा यो ग्रन्थबाट प्रस्तुत गर्न खोजेको। तपाईहरूले यो किताब त्यतिकै पढेमा बुझ्ने कुरा होइन, यसलाई धेरै कुरा तपाईले आफ्नो बुद्धि विवेक प्रयोग गरेर हेर्नुपर्छ है। यसरी नै आठवटा दिशाहरू सृष्टि गर्नुभएको कुरा पनि उल्लेख भएको छ। यसरी ब्रह्माले सृष्टि गर्नको लागि 12,000 वर्षसम्म कैलाश पर्वतमा गएर श्री महादेवसँग तपस्या गर्नुभएको कुरा चर्चा गरेको पाइन्छ। ब्रह्माले वरदान पाए पश्चात उहाँले सर्वप्रथम सुमेरु पर्वतमा सुवर्ण सृष्टि गर्नुभएको कुरा उल्लेख गरेको शास्त्रहरूमा पाइन्छ। त्यस्तै गरेर उहाँ उक्त टाकुरामा बसी फेरि ब्रह्मलोक, शिवलोक, विष्णुलोक, उमालोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गर्नुभयो भन्ने पनि कुरा उल्लेख गरेको छ। सुमेरु पर्वतमा बसी उहाँले आठवटा दिशाहरूमा आठवटा दिगपालहरू सृष्टि गर्नुभएको कुरा पनि उल्लेख छ। कश्यप ऋषिहरू उत्पत्ति गरेको कुरा र दक्ष प्रजापति श्रीमान र श्रीमती उत्पत्ति गरेका कुराहरू यस कथामा उल्लेख गरेको पाइन्छ। यसरी दक्ष प्रजापति र दक्ष प्रजापतिका छोरीहरू र कश्यप ऋषिहरूबाट संसारमा जीवहरू उत्पत्ति भएको कुरा यस कथामा व्याख्या गरिएको छ। यति कुरालाई यस संसारमा रहेका जति पनि धर्मका सम्प्रदायहरूले मानि आएको पाइन्छ। हाम्रा पूर्वजहरूले यो श्री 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 स्वस्थानी परमेश्वरीको धर्मव्रत कथा लोकजनहरूको हित र कल्याणकारी कार्यको लागि सबै धर्ममा आस्था राख्ने सम्प्रदायहरूलाई समेटिएर यो पुस्तक निर्माण गरेको मेरो अध्ययन अनुसन्धानबाट पाइएको छ। यो व्रत गर्नेहरूले पुस माघको बीचमा 30 दिनको एक मासे व्रत बस्ने चलन रहिआएको छ र संसारभरि नै सनातन धर्ममा आस्था राख्ने सम्पूर्ण व्यक्तिले माघ महिनाको पूर्णिमाको दिन एक दिन भए पनि यो धर्म गर्ने चलन रहिआएको पाइन्छ। कलियुगमा धेरैजसो मानवहरूको बुद्धि भ्रष्ट हुने हुनाले, उनीहरूले सम्झन गाह्रो हुने हुनाले यो पुस्तकलाई चार वेदमा बाँधिएको कुराहरू पनि इन्क्लुड गरेर यसमा उल्लेख गरेको पाइन्छ। यसमा अलिअलि भए पनि सम्पूर्ण वेदका कुराहरू यो स्वस्थानीको ग्रन्थमा पाइन्छ। यस ग्रन्थमा यी चार वेदका कुरालाई सत्ययुगदेखि कलियुगसम्मको कुराहरू चर्चा गरिएको कथावस्तु रहेको हुनाले यो सम्पूर्ण नेपालीहरूले पढ्नुपर्ने म देख्दछु। व्रत मात्र गर्ने उद्देश्यले बजारमा पाएका सम्पूर्ण निस्किरहेका पुस्तकहरू पढ्नु भए पनि हुन्छ, तर यस कुरामा व्यापक विस्तृत जानकारी लिनको लागि यो 46 अध्यायको पुस्तकलाई धेरै ध्यान दिएर र यो मेरो चाहिने केही वचनहरू तपाईहरू सुनेर पढ्नुभयो भने सम्पूर्ण कुरा तपाईले पाउनुहुन्छ। सत्ययुगदेखि कलियुगसम्मका कुरा, नीति नियमहरू, जीवनमा पालना गर्नुपर्ने कुराहरू र धर्म अधर्मका कुराहरू सबै विस्तृत रूपमा तपाईले बुझ्नुहुन्छ। संसारमा नीति नियम पालन गर्नको लागि नै भगवान विष्णुले मत्स्य रूप धारण गरी चार वेदमा विभाजित गरिएको कुरा शास्त्रमा उल्लेख छ। यो चार वेदलाई फेरि सम्पूर्ण व्यक्तिले अध्ययन गर्न नसक्ने हुनाले फेरि यसलाई सम्पूर्ण वेदको मुख्य मुख्य अंशहरूलाई जोडेर यस कथामा उल्लेख गरेको पाइन्छ। त्यसकारण सम्पूर्ण जगतमा रहेका व्यक्तिहरूले यो पुस्तकलाई अध्ययन गरेको खण्डमा तपाईहरूले राम्रो शिक्षा दीक्षा पाउन सकिन्छ र जुनसुकै धर्ममा आस्था राख्ने पनि आखिरमा तिनीहरू जाने भनेको एउटै ठाउँ हो। आजलाई यति, अब दोस्रो भाग अर्को पटक।